नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। काठमाडौँ मुकाम बनाएर मानव तस्करहरू व्यवस्थित तरिकाले अवैध क्रियाकलाप गरिरहेका छन्। दर्शकवृन्द, नेपाली चेलीहरू अफ्रिकामा डान्स बारमा भेटिएका खबर हामीले पहिलेदेखि नै सुन्दै आएका छौँ। अहिले अफ्रिकी मुलुक सोमालियामा माछा मार्ने चिनिया कम्पनीका लागि सेक्युरिटी गार्डका रूपमा पठाउने तस्करहरूका कारण भट्टाभट नेपाली युवाको ज्यान गइरहेको छ। सोमालियादेखि बाकसमा नेपालीको शव आउँदा पनि यहाँका सरकारी निकायले यो सोधखोज गर्दैन कि यो शव कहाँबाट आयो, कसरी एक नेपालीको त्यति परको मुलुकमा मृत्यु भयो, सोमालियासम्म यी नेपालीहरूलाई कसले पुर्याइरहेका छन्? यी प्रश्नको जवाफ कम्तीमा सरकारी निकायले खोज्दैनन्। मृतकका आफन्त रोई कराई गर्दा पनि सरकारी अधिकारीहरूको मन दर्शकवृन्द अलिकति पनि पग्लिन्न। घटनाक्रम हेरौँ यो सुरुको रिपोर्टमा।
तीन नाबालक छोरी र पत्नीलाई नेपालमा छाडेर आजको भोलि सोमालिया उडेका 36 वर्षीय ओमबहादुर निरौला फेरि कहिल्यै नेपाल फर्किएनन्। सोमालियाको सामुद्रिक क्षेत्रमा माछा मार्ने चिनिया पानी जहाजमा बिरामी परेका ओमबहादुर व्यथाले छटपटाइरहे। चिनिया कम्पनीका अधिकारीहरूले एक नेपाली बिरामी परेर छटपटाइरहँदा उपचार गर्न समेत आवश्यक ठानेनन्। खुट्टा सुन्निएको व्यथा बढ्दै जाँदा पेटसम्म सुन्निएको थियो। समयमा उपचार पाउन सकेको भए ओमबहादुरको ज्यान जाने थिएन। तर अफ्रिकी मुलुक सोमालियाको समुद्रमा चिनियाहरूको अरन खटनमा परेका ओमबहादुरले अकालमा ज्यान गुमाए। ज्यानै गुमाउनु पर्ने खालको कुनै रोग थिएन। सामान्य औषधि र खानपान मिलाउने प्रबन्ध गरिएको भए पनि उनी बाँच्ने थिए। कुनै दुर्घटना वा सामुद्रिक आँधी तुफानमा पनि उनी परेका थिएनन्। चिनियाहरूले मन चिसो नपारी एक नेपालीमाथि अलिकति दया राखिदिएको भए आज ओमबहादुर आफ्ना छोरा छोरी र पत्नीसँगै हुने थिए। गएको फागुन महिनामा ओमबहादुर सोमालिया पुगेका थिए। रामलाल दराई नामक एजेन्टले अवैध रूपमा ओमबहादुरलाई महिनाको 57,000 रुपियाँ तलब हुन्छ भन्दै सोमालिया पठाए। चिनिया कम्पनीका लागि हङकङ हुँदै सोमालिया जाने स्थानीय एजेन्टहरूले नेपालमा अवैध रूपमा काम गरिरहेका छन्। उनीहरूले कामदारको बिमा, श्रम स्वीकृति, आवश्यक कागजात, सुरक्षाको प्रबन्ध केही पनि नगरी सिधा सिधै मानव तस्करीकै रूपमा काम गर्दै आएका छन्। तिनै मानव तस्करको फेला ओमबहादुर परेका थिए।
र मेरो भाइलाई लगेर कसै तडपाई तडपाइकन 9 महिनादेखि लगेर काम लगाएर, 8-9 महिनादेखि लगेर काम लगाएर न त घरमा कोही फ्यामिलीसँग कन्ट्याक्ट गराउनु भयो, न त उहाँले आफ्नो श्रीमतीसँग कन्ट्याक्ट भएको छ, न त उहाँको आफ्नो आमासँग कन्ट्याक्ट भएको छ, न त आफ्नो उहाँको कोही नातेदारसँग कन्ट्याक्ट भएको छ। कन्ट्याक्ट विहीन बनाएर आजको दिनमा उहाँहरूले हामीलाई लास पठाइदिनु भयो।
ओमबहादुरकी पत्नी शर्मिलाको भनाइअनुसार स्पेन लैजाने भनेर अघिल्लो दिन फोन आयो, भोलिपल्ट टिकट छ, तुरुन्तै आउनु भनेर एजेन्टको खबरपछि ओमबहादुर हतारिएर विमानस्थल पुगे। सात समुद्र पारीको जागिरमा जानेले आफ्नो टिकट कुन दिनको छ भन्ने सूचना 24 घन्टा अघि मात्रै पाएका थिए।
अनि उहाँ गाउँमा जानुभएछ, गाउँमा गएपछि भोलिको फ्लाइट छ छिटो आउनु भनेर बोलाएछ। अनि त्यो बोलाएपछि म के अरे भोलिको फ्लाइट छ म जानुपर्ने भयो भन्नुभयो। अनि कस्तो अनि यत्रो छिटो भयो त भन्दाखेरि होइन भोलि नै फ्लाइट छ अरे, एयरपोर्ट 7 बजे छिरिसक्नु पर्ने अरे भन्नुभयो। अनि त्यसपछि हतार हतार दौडेर आउनुभयो। यहाँ उहाँ दौडेर आएपछि के अरे काठमाडौँ आइपुग्नु भयो। मसँग कन्ट्याक्ट पनि के अरे अब हतारको मान्छे अब किन कन्ट्याक्ट गरिरहनु भने मैले नि। अनि प्लेनभित्र 7 बजे पसिसकेपछि के अरे म त उडिसकेँ, म के अरे उसमा जाने, अब म प्लेनभित्र पसिसकेँ, अब म वहीँ गएर बोल्छु भन्नुभयो। त्यहाँदेखि गएपछि अहिलेसम्म सम्पर्कविहीन।
यस्तो हतार हतारमा ओमबहादुरलाई जसले सोमालिया पुर्यायो त्यसले उनको मृत्युपछि कुनै जिम्मेवारी लिएन। नेपालमा रहेका आफन्त र जापानमा रहेका ओमबहादुरका दाजु डिबी खत्री निरौला समेतले सोमालिया हेर्ने रियाद स्थित नेपाली दूतावासमा सम्पर्क गरे। नेपाल र नेपालीका लागि राखिएका अधिकांश दूतावासले नेपालीका लागि भन्दा पनि अवैध काम गर्ने कम्पनी र एजेन्टको पक्षमा काम गर्ने गरेको अनुभूति पीडित पक्षले गर्यो।
बार बार चाइनाको एमएससीका मान्छेसँग पनि कुरा गरेँ, बार बार चाहिँ तपाईँको रियादको एमएससीसँग पनि कुरा गरेँ, मैले स्पेनको एमएससीसँग पनि कुरा गरेँ, मैले जापानमा भएको टेक्नोलोजी लगाएर जति सक्छन् मेरा जापानमा जति मान्छे थियो उहाँहरू सबैसँग रिक्वेस्ट गरेर बार बार प्रत्येक मलाई आधा आधा घन्टामा कति बेला तपाईँको भाइको लास आउँछ भनेको छ, कति बेला तपाईँको भाइको लास दिन सक्दिनँ भनेको छ, कति बेला तपाईँको भाइको लासको स्थिति एकदम दयनीय छ, लास पठाउन सकिँदैन भन्ने कन्डिसन छ भनेर भन्नुभएको छ उहाँहरूले। यो कुराहरू सबै मसँग मोबाइलमा रेकर्ड छ।
तर पनि केही दौडधुप र हैरानीपछि केही दिन अघि ओमबहादुरको शव काठमाडौँ आइपुग्यो। विदेशबाट आएको शवको पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पताल तयार भएन। मानव तस्करका कारण सोमालिया पुगेका अर्का एक नेपालीको पनि उपचार नै नपाएर मृत्यु भएको छ। चिनिया कम्पनीका मानिसहरूले ती नेपालीको त शव समेत नेपाल पठाएनन्।
या त उनीहरूले समुद्रमा फालिदिए वा बेवारिसे सरह सद्गत गरे। चिनिया कम्पनीसँग मासिक 1 लाख रुपियाँ लिने तर कामदारलाई 57,000 मात्रै लिने कमिसन खोरहरू नेपालमै छन्। नेपालीहरूको शव बाकसमा फर्किरहँदा यी नागरिक के कारणले मरे, कसले सोमालिया पठाएको थियो, त्यो कर्म वैध वा अवैध के थियो भनेर सामान्य सोधखोज समेत नेपालमा सरकारले गर्दैन। नेपालमा सरकार छैन भन्ने हो भने साइरन बजाउँदै झन्डा हल्लाउँदै तह तहका सरकारका मन्त्रीहरू सडकमा हुइकिरहेका छन्। सरकार छ भन्ने हो भने पनि नेपालीको शव बाकसमा फर्किँदा वा बेला बखत फर्किँदै नफर्किँदा पनि कसैले चासो राख्दैन। नेपाली भएर बाँच्नुको योभन्दा ठुलो पीडा अरू के होला? देशमा सरकार हुनु र नहुनुको फरक कसरी छुट्याउने होला?
मानव तस्करलाई समेत डर नहुने देश त नेपाल नै रहेछ। अरू देशमा भएको भए यस्तो गिरोह प्रहरीको इन्काउन्टरमै परिसक्थ्यो होला। दुनियाँमा कतै नभएको मानव अधिकार, दुनियाँमा कतै नभएको पशु अधिकार नेपालमा पालना गरिरहनु पर्ने स्थिति छ। सोझा सिधा नागरिकलाई अफ्रिका पुर्याइँदा बन्द हुनेहरूको आँखा र विवेक क्युबामा बुढेसकाल लागेर गोन्जालो मर्दा खुल्ने गर्दो रहेछ। कौन बनेगा करोडपतिमा 25 लाखको चिट्ठा परेको छ भनेर भारतीय ठगहरूको गिरोहले कसरी एक नेपाली महिलाको 57 लाख रुपियाँ ठग्यो? बाढी र पहिरोका कारण देशभर कहाँ कहाँ के कस्तो क्षति भयो, यो समेतको रिपोर्ट लिएर हामी आउनेछौँ यो ब्रेकपछि। एक कविले भनेका थिए, हामी नेपाली बुद्धू छौँ, यही भएर बहादुर छौँ। बेला बखत लाग्छ बुद्धू पनि अलिअलि मात्रै होइन, धेरै नै बुद्धू रहेछौँ सायद। 25 लाखको चिट्ठा पर्यो भनेर भारतीय ठगहरूको एक गिरोहले बुढा नीलकण्ठकी एक महिलाबाट 1 लाख 2 लाख होइन दर्शकवृन्द, 57 लाख रुपियाँ उम्काएछ। यो कसरी भयो होला त? यो आश्चर्यचकित हुने रिपोर्ट हेरौँ यो सामग्रीमा। काठमाडौँको बुढा नीलकण्ठमा बसोबास गर्ने भीमकुमारी श्रेष्ठ गुरुङलाई केही महिना अघि फेसबुकको मेसेन्जरमा एउटा अपरिचित व्यक्तिले 25 लाखको चिट्ठा परेको खबर पठायो। पछि भोइस कल हुँदा हिन्दी भाषा बोल्ने त्यो व्यक्तिले आफू भारतीय टेलिभिजनमा प्रसारण हुने कौन बनेगा करोडपतिबाट बोलेको र तपाईँलाई 25 लाख भारूको चिट्ठा परेको भन्दै खुसीको खबर सुनायो। त्यो व्यक्तिले त्यसपछि त्यो रकम लिन भारतको कानुन अनुसार आयकर बुझाउन खाता नम्बर पठायो। भीमकुमारी 25 लाखको प्रलोभनमा परिन्। उनले 5-10 हजारको मुख हेरिनन्। त्यो अपरिचित भारतीय व्यक्तिले भने बमोजिम पैसा पठाइन्। पैसा पठाउँदा उनले नेपालकै बैङ्क प्रयोग गरेर विशेष गरी मोरङमा रहेका व्यक्तिको ठेगानामा पैसा ट्रान्सफर गर्थिन्। कहिले बैङ्कबाट बैङ्कमा, कहिले मनी ट्रान्सफरबाट मनी ट्रान्सफरमा पैसा पठाउने गर्न थालिन्। त्यो भारतीय व्यक्तिले सुरुमा पैसा लिएपछि अर्को पटक फेरि पैसा पठाउनु, यो प्रक्रिया बाँकी छ, त्यो प्रक्रिया बाँकी छ भन्दै अल्झाउन थाल्यो। भीमकुमारीलाई पनि मुखैमा आइसकेको 25 लाखको माया लागेर आउन थाल्यो। उनले भारतीय ठगले भने बमोजिम पैसा पठाउँदै जान थालिन्।
फेसबुकबाट अनि यो नम्बरमा कल गर्नु भने होइन, वाट्सएपमा। अनि वाट्सएपमा कल गर्दा त तेरो नम्बर यसरी पैसा 25 लाखको भनेर भन्यो होइन। 25 लाखको भनेपछि अनि त्यति पैसा तिर्नु पर्दैन, एउटा ट्याक्स तिर्नुपर्छ हल्का कति 1800 कि कति 3000 कति भन्ने थियो सुरुमा। त्यस्तो गरेन। अनि फेरि पछि यो भएन त्यो भएन भन्दा भन्दै आए के अरे NOC, COC, income tax, Nepal income tax, Indian income tax गरेर त्यसरी नै बढाएको पैसाहरू चाहिँ।
पठाउँदा पठाउँदै हजारबाट लाखभन्दा बढी पठाइसकिन्, तर पनि त्यो 25 लाख रुपियाँ आएन। त्यसपछि त्यो भारतीयले 25 लाख भन्दा पनि बढी पैसा पाउनुहुन्छ, अब थप पैसा पठाउनु भन्यो। भारतीय ठगले जे जे भन्थ्यो भीमकुमारीले पत्याउँदै जान थालिन्। काठमाडौँमै जन्मी हुर्की गरेकी भीमकुमारीले आफू ठगिँदैछु भन्ने अलिकति पनि शङ्का गरिनन्, किनभने उनले केही समय अघि कौन बनेगा करोडपतिमा दर्शकका लागि सोधिएको प्रश्नको जवाफ मोबाइलबाट पठाएकी रहेछन्। त्यही आधारमा आफूलाई चिट्ठा परेको भ्रममा उनी परिन्। भारतीय ठगले 25 लाखबाट अब तपाईँले 50 लाख पाउनुहुन्छ भन्न थाल्यो। भीमकुमारीले पनि आफूसँग भएको साथीसँगको सुन धितो राखेर अरूसँग वार्षिक 50% ब्याजमा समेत पैसा जुटाउँदै मोरङमा भएका बैङ्क र मनी ट्रान्सफरमा पैसा पठाउन थालिन्। यसरी पठाउँदा पठाउँदै उनले 57 लाख रुपियाँ पठाइन्, तर भारतीयले भने झैँ पैसा चाहिँ आएन।
अनि 25 लाख रुपियाँको पुरस्कार लिन 57 लाख रुपियाँ तपाईँले तिर्न पनि तयार हुनु।
अनि पहिला 25 लाख भन्यो, त्यसपछि फेरि धेरै पैसा उस भएछ, तेरो खर्च भयो तेरो, अनि फेरि 1 करोड बनाइदियो।
अनि चेक देखाउँछ त्यहीँ भिडियोमा छ, भिडियो रेकर्डै गरेको छ चेक भनेर। फेरि अनि 1 करोड परेछ, यति तिर भयो, यति भएपछि हुन्छ भनेर त्यसरी नै बढाएको।
25 लाख रुपियाँको चिट्ठाको लागि 57 लाख खर्च भइसक्दा पनि रकम नआएपछि मात्रै उनको होस खुल्यो अनि उनी अपराध महाशाखा पुगिन्। महाशाखाले गरेको अनुसन्धानको क्रममा भारतीय ठगहरूको गिरोहले सीमावर्ती क्षेत्रमा सोझा सिधा मान्छेको बैंक खाता र नागरिकता प्रमाणपत्रको दुरुपयोग गरेर पैसा निकालेको खुल्यो। भीमकुमारीले जसलाई पैसा पठाउँथिन् ती व्यक्तिबाट भारतीय ठगहरूको सञ्जालले पैसा हात पार्थ्यो। मोरङमा पैसा बुझ्नेहरू वास्तविक दोषी हुँदैनथिए, ती त मोहरा मात्रै हुन्थे। यस्तो वास्तविकता बुझेपछि प्रहरीले पनि ठगहरूको गिरोह भारतमा रहेको र तिनलाई पक्राउ गरेर नेपाल ल्याउन असम्भव रहेको निष्कर्षमा पुग्यो। अहिले भीमकुमारी 57 लाख रुपियाँ ऋणमा डुबेकी छिन्। समय परिस्थितिले साथ दिएमा यति ऋण उनले केही वर्षमै तिरिसक्लिन्, तर अहिलेका लागि त फजुलमा ठुलो धनराशि विदेशी ठगहरूले उम्काएका छन्।
भन्न त साथीहरूले नि अब श्रीमानले नि भन्नु यस्तो कुरामा चाहिँ विश्वास नगरे भन्नुभएको थियो। म त होला होला मैले त्यो खेलेको हो, म त त्यो विनर हो भने त्यतैतिर लागेँ कि म चाहिँ त्यो नेगेटिभ त्यस्तो उस्तैतिर सोचिनँ मैले त।
चिट्ठा परेको भनेर कसैले पनि पैसा पठाउनु भन्यो भने त्यस्तो प्रलोभनमा नपर्न भनेर बैंकहरूले पनि आफ्ना शाखाहरूमा सूचना टाँस्ने गरेका छन्। नेपाल प्रहरीले समेत यसबारे बेला बेला सूचना जारी गर्छ। ठगहरूले अनेकै दाउपेच गरेर मान्छे ठग्दै आएका छन्। एक पटक होइन, दुई पटक होइन, दर्जनौँ दर्जन पटक पैसा पठाउँदा पनि भीमकुमारीले आफ्नो ठगीमा परेको थाहा पाउन सकिनन्। भीमकुमारीको जस्तै नियति अहिले अरूले पनि भोगिरहेका छन्। अहिले पनि चिट्ठा परेको भनेर पैसा पठाउनेहरू नेपालमा प्रशस्तै छन्। प्रहरीदेखि कतिपय बैंकहरूसम्ममा सूचना नै टाँसेर खबरदारी गरिएको हुन्छ कि भाइबर, व्हाट्सएप, फेसबुक मेसेन्जर, इमो आदिमा तपाईलाई चिट्ठा पर्यो, यो रकम लिन यति उति रकम अग्रिम जम्मा गरिदिनुहोस् भन्दै कसैले फोन गर्यो भने प्रलोभनमा नपर्नुहोला। भीमकुमारी श्रेष्ठको प्रसङ्गमा मात्रै होइन, यति कुरा तपाईँ हामी सबैले ख्याल राख्नुपर्छ कि मेहनत नगरी पैसा कमिन्न, किन्नै नकिनेको चिट्ठा कहिले पनि पर्दैन। धेरै ब्याजको लोभमा दिइएको पैसा डुब्छ। छिटो धनी हुने महत्वाकांक्षाले तपाईलाई मात्रै होइन अरूलाई पनि डुबाउन सक्छ। हामी थप प्रसङ्ग जोड्छौँ ब्रेकपछि। यस पटकको बेमौसमी वर्षाले धेरै नेपालीहरूको खुसी लुटेर लगेको छ। बिना कामको वर्षाले नेपालमा मात्रै नभएर भारतमा पनि उत्तिकै वितण्डता मचाइरहेको छ। मङ्गलबार रातिदेखि बुधबार बिहानसम्म विशेष गरी मुलुकको पूर्वी भागमा परेको मुसलधारे वर्षापछिको बाढी पहिरोमा परेर 77 जनाले ज्यान गुमाएका छन्। क्षतिको विवरण सङ्कलन हुने क्रममा अझै छ। यसबीच सरकारले केही राहतको घोषणा पनि गरेको छ।
कुबेलाको घनघोर वर्षाले नेपाली जनजीवन त्राहिमाम बनेको छ। मंगलबार र बुधबार देशका विभिन्न जिल्लामा हाँडी घोप्टे वर्षा हुँदा झन्डै 60 जनाले ज्यान गुमाएका छन्। पाँच थरमा मात्रै पनि बाढी पहिरोमा परेर 27 जनाको मृत्यु भएको छ। मंगलबार रातिदेखि बुधबार बिहानसम्म विरल वर्षा हुँदा स्थानीय नदी खोलामा पानीको सतह बढेर बाढीमा परिणत भएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा मात्रै पनि 21 जनाको ज्यान गएको छ। पहिरोले 3 जना बेपत्ता बनाएको छ। अविरल वर्षाका कारण विद्युत, टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध भएको छ। इलाममा पनि बाढी पहिरोमा परेर मृत्यु हुनेहरूको संख्या 13 पुगेको छ। फाकफोकथुम गाउँपालिकामा एकै परिवारका 4 जनाले ज्यान गुमाएका छन्। जिल्लाको माङसेबुङ गाउँपालिकामा पहिरोमा परेका 2 को शव निकालिएको छ। 3 जना घाइतेलाई नेपाली सेनाको हेलिकप्टरबाट धरान पठाइएको छ। मेची राजमार्ग अन्तर्गत इलामको देउमाई नगरपालिका स्थित देउमी खोपमा झरेको पहिरोका कारण राजमार्ग अवरुद्ध भएको छ। राजमार्ग खोल्ने प्रयास बुधबार साँझसम्म सफल भएको छैन। उता डोटीमा मृत्यु हुनेहरूको संख्या 13 पुगेको छ। पहिरोमा परेका थप एकको शव भेटिएसँगै मृत्यु हुनेहरूको संख्या 13 पुगेको हो। यसैबीच बाढी पहिरोबाट विस्थापित परिवारको आवासको प्रबन्ध गर्न सरकारले सघाउने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले हिमाल, पहाड र तराईका विस्थापितहरूका लागि बेग्ला बेग्लै राहतका प्याकेजको घोषणा गरेको छ।
र अब जहाँ चाहिँ नि बाढीले भत्काएको छ या पहिरोले चाहिँ नि भत्किएको छ ती ठाउँहरूमा पुनर्निर्माण गर्न सक्ने सम्भावना नभइसकेपछि नयाँ जमिनको खोजी गरेर नयाँ ठाउँमा पुनर्निर्माण गरिनेछ। त्यसमा चाहिँ नि अब हिमालय क्षेत्रमा सरकारले एक घर पुनर्निर्माणका लागि निजी आवास निर्माणको लागि 5 लाख रुपियाँ दिन्छ, पहाडमा 4 लाख दिन्छ र तराईमा 3 लाख रुपियाँ दिन्छ।
आवासका लागि हिमालमा 5 लाख, पहाडमा 4 लाख र तराईमा 3 लाख राहत दिइनेछ। त्यसबाहेक पनि जमिन खरिदका लागि 3 लाख रुपैयाँ दिने सरकारले निर्णय गरेको छ।
बाढी पहिरोमा परेर परिवारमा एकजनाको मृत्यु भएको छ भने 2 लाख र एकभन्दा बढी मृत्यु भएको अवस्थामा थप 1-1 लाख गर्दै राहत दिइने भएको छ। बाढी पहिरोमा परेर घाइते भएकाहरूको निशुल्क उपचार, अवरुद्ध सडक, विद्युत, टेलिफोन, इन्टरनेट खोल्न तत्काल टोली परिचालन, खोज र उद्धारमा खटिन सरकारले सम्बन्धित निकायलाई परिचालन गर्ने भएको छ।
किसानको लागि अब खास गरेर धान बालीको कटान सुरु भएको छ र बर्सातको भारी पानीले चाहिँ नि त्यो डुबानले गर्दाखेरि किसानको धान जो भकारीमा भित्राउने बेलामै चाहिँ नि त्यो क्षति भएको छ। त्यो क्षतिको आकलन गर्ने, तथ्याङ्क सङ्कलन गर्ने र उनीहरूलाई राहत चाहिँ नि र सहयोग रकम उपलब्ध गराउने।
बाढीका कारण भएको बालीनाली क्षतिको विवरण सङ्कलन गरी त्यसका आधारमा नयाँ राहत र क्षतिपूर्तिको व्यवस्था गरिने उल्लेख छ।
नचाहिएको बेला परेको पानीले कसैको हित गरेन, धेरैको त ज्यानै गयो। किसानहरूको लहलह परेको धान डुबायो। विराटनगर विमानस्थलको धावन मार्गमा पानी घुँडा घुँडासम्म आइपुग्यो अनि उडानहरू सबै रद्द भए। पूर्वी नेपालका अधिकांश स्थानमा विद्युत आपूर्ति ठप्प भएको छ। एक किसिमले भन्ने हो भने केही स्थान त्रासको स्थिति सिर्जना भएको छ। सुदूरपश्चिमको दुःखद घटना हिजो भयो नै। बाढी पहिरोबाट जोगियौँ, सचेत रहौँ, हामी यो आग्रह पनि गर्छौँ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।